दर्शकबिन, पछिल्लो समयमा कुरा गर्ने भने बङ्गलादेश महिला फुटबल टिम दक्षिण एसियाको सफल फुटबल टिम भनेर हामीले चिन्ने गरिन्छ, किनभने बङ्गलादेशले साफ च्याम्पियनसिप लगातार दुई पटक जितेको छ। पछिल्लो समयको कुरा गर्ने भने बङ्गलादेश अहिले नेपाल र भारत जस्तो टिमसँग हाबी भइरहेको छ र अन्तत साफ च्याम्पियनसिप लगातार जितेको छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले दक्षिण एसियाको सफल फुटबल टिम भनेर बङ्गलादेशलाई भन्न सकिन्छ। वेल दर्शकबिन, महिला फुटबल टिम यानि कि बङ्गलादेशको महिला फुटबल टिम अहिले एकदमै राम्रो लयमा रहेको छ। दर्शकबिन, हामीले कुरा गर्ने भने बङ्गलादेश यस्तो टिम बनेको छ, सायदै अरू देशको टिममा भने यो पाउन सकिँदैन, किनभने बङ्गलादेश महिला फुटबल टिममा चेन्जेस भइरहेको छ, यानि कि सिनियर खेलाडीलाई विश्राम दिँदै जुनियर खेलाडीहरूलाई लगातार चान्स दिइरहेको छ, जुन चाहिँ मुख्य प्रशिक्षक पिटर बटलरले। यसले गर्दाखेरि पनि बङ्गलादेशी महिला फुटबल टिममा चेन्जेसहरू धेरै देखिरहेका छौँ हामीले। र दर्शकबिन, भर्खरै मात्रै कुरा गर्ने भने हाम्रो नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले पनि यही कुरा गर्दै आएको थियो कि जुन बङ्गलादेशी टिममा सिनियर खेलाडीलाई विश्राम दिँदै जुनियर खेलाडीहरूलाई चाहिँ खेलाइरहेको छ भने अब हाम्रो पनि नेपाली महिला फुटबल टिममा चेन्जेस गर्ने चाहिँ तयारी रहेको छ। र जुन थाइल्यान्डसँगको मैत्रीपूर्ण खेलपछि भने हाम्रो नेपालका महिला यानि कि सिनियर खेलाडीहरूले पनि स्वयं आफैले सन्यास लिन्छु भन्ने कुरा गरेका छन् भन्ने कुरा चाहिँ गरिरहेको थियो। दर्शकबिन, यसैबिचमा पनि के जानकारी आएको छ भने अब बङ्गलादेशमा हुने लिगमा चाहिँ धेरै परिवर्तन आइरहेको छ र धेरै चेन्जेसहरू ल्याएको छ योपल्ट भन्ने कुरा आइरहेको छ। र जति पनि बङ्गलादेशी अब लिगमा विदेशी खेलाडीलाई पनि अनुमोदित गराएर लिग खेलाउनेछ, तर पनि बङ्गलादेशी टिमले चाहिँ विदेशी खेलाडी यानि कि साउथ एसिया जुन चाहिँ हाम्रो दक्षिण एसियाका खेलाडीहरूलाई चाहिँ स्थानीय खेलाडीको रूपमा गर्ने निर्णय गरेको छ। दर्शकबिन, आखिर यो जानकारी चाहिँ के रहेछ त, पुरा हामी जानकारीतिर लागौँ है त। दर्शकबिन, बङ्गलादेशले 2025 र 26 को सिजनमा दक्षिण एसियाली सार्क मुलुकका खेलाडीलाई स्थानीय खेलाडीको रूपमा गर्ने निर्णय गरेको छ। बङ्गलादेश फुटबल महासङ्घ बीएफएफले हिजो बसेको कार्य समिति बैठकमा प्रोफेसनल लिग म्यानेजमेन्ट कमिटी PLMC को निर्णयलाई अनुमोदन गरेको। बैठकपछि PLMC का अध्यक्ष तथा बीएफएफका वरिष्ठ उपाध्यक्ष इमरुन हसनले पत्रकारसँग भने, यदि कुनै क्लबले सार्क मुलुकका खेलाडीलाई मैदानमा उतार्न चाहन्छ भने उनीहरूलाई स्थानीय खेलाडीको रूपमा गनिनेछ। क्लबहरूसँग छलफल गरेर हामी कोटाको विषयमा निर्णय गर्नेछौँ। त्यस्तै PLMCले बीएफएफ समिति स्थायी तथा अस्थायी समितिका सदस्यहरूलाई क्लबको डगआउटमा बस्न नपाउने निर्णय पनि गरेको छ। नयाँ सिजनका लागि खेलाडी दर्ता खुल्ने मिति जुन 1 देखि अगस्त 24 सम्म कायम गरिएको छ। सिजनको सुरुवात सेप्टेम्बर 12 मा हुने एक दिने च्यालेन्ज कप खेल मार्फत हुनेछ। यस सिजनमा challenge cup, difference cup, freedom cup, super cup र बङ्गलादेश प्रिमियर लिग गरी 5 प्रतियोगिता हुनेछ। गत सिजनमा क्लबहरूले 6 जना विदेशी खेलाडी दर्ता गर्न पाउने, तीमध्ये 4 जना खेलाउन पाउने व्यवस्था थियो भने यस पटक भने क्लबले 5 जना विदेशी खेलाडी अनुबन्धन गर्न पाउनेछन्, तर एउटै खेलमा अधिकतम 3 जना मात्र खेल्न पाउनेछन्। खेलको क्रममा विदेशी खेलाडीहरूबीच प्रतिस्थापन गर्न भने छुट दिइनेछ। हसनका अनुसार भारतसहित दक्षिण एसियाका अन्य देशहरूले पनि सार्क फुटबल महासङ्घको सिफारिसमा यो नीति लागू गर्ने तयारी गरिरहेका छन्। बङ्गलादेश खेलाडीहरूले अवसर घट्ने चिन्ताबारे प्रश्न गर्दा हसनले भने, हामी यसलाई सकारात्मक रूपमा हेर्न चाहन्छौँ। यसले बङ्गलादेशी खेलाडीहरूलाई पनि विदेशी लिगहरूमा खेल्ने अवसर मिल्नेछ भनेर भनेका छन्। वेल दर्शकबिन, अब बङ्गलादेशले चाहिँ यो पल्टको नीति नियमलाई थोरै चेन्ज गरेको छ र जति पनि विदेशबाट यानि कि एसियाको सार्कबाट खेलाडीहरू चाहिँ भित्रिने चान्स पनि रहेको छ र कुनै पनि क्लबले यदि भित्राउँछ भने लिगको लागि भित्राउँदाखेरि सार्क एसियाको खेलाडीलाई चाहिँ स्थानीय खेलाडीको रूपमा चाहिँ हेरिने भन्ने कुरा चाहिँ आएको छ। वेल दर्शकबिन, अब बङ्गलादेशी महिला फुटबल टिम यसै पनि साउथ एसियामा दावेदार रहेको छ भने अब बङ्गलादेशी टिमले चाहिँ सबै गरेर 5वटा खेलहरू चाहिँ लगभग खेल्ने कुरा चाहिँ यहाँनिर आइरहेको छ। जसमा कुरा गर्दाखेरि चाहिँ यसमा यदि हाम्रो नेपाली महिला टिमबाट पनि खेलाडीहरूले पार्टिसिपेट गर्न चाहेमा सिफारिसको दर्ता चाहिँ खुलाइने भन्ने कुरा पनि आइरहेको छ। वेल दर्शकवृन्द, अब हाम्रो नेपालमा यस्तो खालको लिगहरू र यस्तो खालको जुन फुटबलको नियमहरू पनि बनाउन एकदमै जरुरी छ जस्तो लाग्छ। अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।